यसरी एउटा फोटो खिच्यो भने त खै यतिकै भिडियोमा विचार गरौँ त, यसरी आउँदा हो यहाँ बसेर अलिकति यसरी कालीगण्डकी देखाएर टक्क यसरी फोटो खिच्यो भने त एउटा त राम्रो आउँछ जस्तो है। हो त्यो बार्ना भए कसरी आउँथ्यो ल, थुक्रुको बसेर चार खुट्टा टेकेर बिस्तारै। टिकटक भिडियो नि बनाऊँ भनेको त मेरोमा नि डाटा रहन्छ, शिवकोमा नि डाटा रहन्छ, लास्टमा हिँडेको भए नि बनाइयो। अब राम्रै आएछ भने त्यो पनि टिकटकतिर आउन सक्छ। एकछिन हो कि चलपल, एकछिन हो चल्ने, एकछिन हो मार्केट खाने, त्यस पछाडि त सुकेरै जाने हो जम्मै। बाघको ढाड कहाँ भन्दाखेरि चाहिँ यता मेरो ठ्याक्कै अगाडिपट्टि छ, हेर्न चाहनुहुन्छ? हेर्नु त डर लाग्दै देखिया त गाइस, हेर्नु त यसको पुठो। ओहो हेर्नु त आम्बो राम्रो छ है।
राम्रो छ है।
यहाँनिर चाहिँ अलि दुखै छ कि। ओ my God. ल
बाघबाट सिधै मुखबाट निस्किँदैछ।
हो होइन क्या, ए चाबी त छैन त। ए यतापट्टि चाहिँ हाम्रो दाइ हुनुहुन्छ, बिजी हुन्छ ए बिहानदेखि बेलुकासम्म बिजी हो दाइ चाहिँ लास्टै। यदि तपाईँलाई मिठो लागेन भने पैसा नदिनुहुन्छ अरे फेरि, हो दाइले भनेको फेरि होइन त दाइ।
चटपट फ्री हुन्छ।
आज भकुन्डो खेल्न नपाइने भयो गाइस, खडेर लाग्यो आज त भलिबललाई।
लुकी लुकी हेरिरहने बहानामा तिमीलाई हेरे खुसी हुने चाहनामा।
So hello everyone, good afternoon सबैजनालाई। आजको भ्लग पनि आफ्टरनुनबाट सुरु हुँदैछ अनि बाइकबाटै सुरु हुँदैछ आजको पनि। अनि बाइकमा नि हिँड्दा हिँड्दै गर्न लागिसकेको थिएँ तर बाइक रोकेरै गरिदिएँ। अनि अहिले चाहिँ हामी बाहिर निस्किएका छौँ। बाहिर कता भन्दा ठ्याक्कै थाहै छैन, हामी दुइटैलाई थाहा छैन। म र शिव भाइ निस्किएको यत्तिकै झ्याउ लाएर घर बस्दा बस्दा। अनि कता गइन्छ त्यो ठ्याक्कै चाहिँ थाहा छैन, तर रामपुरभित्रको यसो जहाँ पनि जान सकिन्छ। अब सुरुमा तालपोखरीतिर पनि हुनसक्छ, त्यस पछाडि जता जता हुन्छ। अब रामपुरमा घुम्ने ठाउँ कहाँ कहाँ छ त्यहाँ त्यहाँ जाने, यसो छसफस हेर्ने निस्किने गर्ने गर्न पर्यो। घर बसेर झ्याउलारो बस्नुभन्दा भनेर चाहिँ हामी अहिले निस्किसकेका छौँ। अनि अब जाउँ, अब जता गइन्छ त्यहीँ पुगेपछि म तपाईँहरूलाई देखाउने छु है त। ढिलै भए पनि इन्जोय the video guys. ल हाम्रो पहिलो डेस्टिनेसन चाहिँ के भन्छ अरे ज्याग्दी पार्क भयो। यो तपाईँहरूलाई थाहा छँदैछ, यस्तो छ है टक्क। ल हेर्नुहोस् त,
कति रमाइलो हो।
रमाइलो छ। अनि पहिलो डेस्टिनेसन चाहिँ ज्याग्दी पार्क भयो। धेरै पछाडि आएको अनि माहौल कस्तो छ भनेर यसो विचार गर्न मात्रै आएको। पहिला यता पुलतिर घुम्दिउँ है। यतानिर चाहिँ अहिले नयाँ पुल बनाएको छ, वारीपारी जाने पुल। अनि पहिला चाहिँ त्यो पुल हेरिदिउँ, त्यस पछाडि दुई चारवटा फोटो पनि खिचिदिउँ पुलमा। अनि हामी फेरि यता अगाडितिर डुल्छौँ। टिङहरू पनि रहेछ, अनि बस्ने ठाउँ त्यस्तै त्यस्तै छ। यतातिर पुल छ के, यो भर्खर नयाँ नयाँ बनाएको पुल हो। अनि यसो पुल हेरिदिउँ न त बिचमा गएर। यस्तो छ। यतातिर ज्याग्दी पार्क भनौँ, अनि यतातिर पुल। ल ठिक छ, पुलमा गएर एकछिन यसो हेरेर फोटो दुई चारवटा फोटो खिचेर हामी निस्किन्छौँ है त। आहानी ओहो झ्याकुस झ्याकुस भयो है पुल त। अँ तर ऊ त ऊ हँ
टाढै बाघको ढाड, बाघको ढाड टाढै छ।
यहीँबाट पनि जान मिल्छ ठ्याक्क हो। यो घुम्ती छ नि यसो के हो, त्यो घुम्तीको साइडमा हो कि यतापट्टि, यो यहाँ ग्यापमा उताबाट जाने। ओहो के अरे हाइट त हाइटमै छ कि यो पुल पनि यार, हेर न तल त तलै छ कि। हेर्नु हामी आधा आधामा आइसकेका छौँ। ल यस्तो छ अवस्था। ए गहिरो त गहिरै छ कि। ओ उहाँ तल छ ऊ। मोबाइलै खस्यो भने त गयो पचत्तै। ए यतातिर चाहिँ यहाँ चाहिँ कालीगण्डकी छ, अनि यो चाहिँ सानो खोला छ, यो कालीगण्डकी सर बगेर गएको छ।
कतै रहेछ है त।
अनि यहाँनिर चाहिँ टक्क पुल छ, दामी
ओ कस्तो डर लाग्ने यार।
अग्लै छ क्या नि त।
औ यार,
ओहो हेर देख्दाखेरि त भिडियोमा त नजिकै जस्तो देखियो होला, तर लास्टै अग्लै छ, हाइटमै छ। तर यसरी हेर्दाखेरि कस्तो कि छ्याङ्ग देखिने
डरै लाग्ने।
यो बारमा
अस्ति यो बारमा अलि भर्न लागेको के
यो बार मात्रै हुन्थेन भने त हामी त यसरी हेर्न पनि सक्थेनौँ होला है। कहाँ सक्ने,
यहाँ नै यहाँ आउनु
यसो गर्दै हिँडिन्थ्यो होला, यसो गर्दै कि।
यो
यो बार नभएको कस्तो हुन्थ्यो होला भगवान्, रिगाउँथ्यो होला दाइ।
हो त्यो बार नभए कसरी आउँथ्यो ल, थुक्रुको बसेर चार खुट्टा टेकेर बिस्तारै हो त्यो चाहिँ।
यसरी नै आइन्थ्यो
बारकै आड भरले यस्तै दौडिँदै हिँड्दै आउने है।
यसरी कि त यसो गरिदिन्थ्यो होला।
अँ हो त्यसो गर्दै तलतिर नहेरिकन कि यसो गर्दै आइन्थ्यो होला कि। अब बारको भरले आनन्द हिँड्न पाइहाल्छ। अँ हो त्यसो। ल जेस दामी छ, दुई चारवटा फोटो खिच्छौँ अनि त्यहाँबाट हामी अगाडि हेर्छौँ है त। फोटो चाहिँ राम्रो राम्रै आउँछ कि जस्तो छ ठाउँ त। अनि यतातिर चाहिँ राम्रो लाग्यो मलाई, यहाँबाट स्याट्ट देख्दा हेर्नु निलो कालीगण्डकी बगिरहेको छ। अनि यहाँ पुल छ, यसरी एउटा फोटो खिच्यो भने त खै यतिकै भिडियोमा विचार गरौँ त, यसरी आऊ त हो, यहाँ बसेर अलिकति यसरी कालीगण्डकी देखाएर टक्क यसरी फोटो खिच्यो भने त एउटा त राम्रो आउँछ जस्तो है।
काली गण्डकीमा स्विमिङ हान्नु यसो गरेर
ल हामी फोटो खिच्छौँ है त दुई चारवटा, अनि भेटौँ ल। ल गाइज हामीले चाहिँ टन्नै फोटो अनि दुई चारवटा यसो हिँडेको भिडियो खिचेर सकाएर अहिले चाहिँ हामी फर्किँदैछौँ। अब बाँकी चाहिँ यतापट्टि गएर त्यहाँ पार्क, ओहो आइचुले छोयो त के अरे।
जम्प देखाइदिनु गाइसहरूलाई, माथि छोइदिन्छु कि
अब चाहिँ यता अगाडिपट्टि गएर फेरि दुई चारवटा फोटो खिच्छौँ अनि त्यहाँबाट हामी निस्किनु पर्ला।
यहाँ त धेरै नखिच्ने, अलिअलि खिच्ने, राम्रो खिच्ने जाने।
दुई चारवटा खिच्ने तर राम्रो खिच्ने जाने। यहाँ चाहिँ धेरै नै बेर भुलियो, किन भन्दा यसो टिकटक भिडियो नि बनाऊँ भनेको त मेरोमा नि डाटा रहन्छ, शिवकोमा नि डाटा रहन्छ, लास्टमा हिँडेको भए नि बनाइयो।
खराब भइहाल्यो,
अब राम्रै आएछ भने त्यो पनि टिकटकतिर आउन सक्छ, नत्र नआउन पनि सक्छ, भर छैन।
प्रतीक्षा गर्नुहोस् होला।
अनि अब चाहिँ यहाँनिर यहाँको माहौलमा चाहिँ फेरि दुई चारवटा फोटो खिचेर हामी निस्किन्छौँ है त।
यहीँ रम्ने छ
ल हानिदिउँ अब फोटो। ल गाइज हामीले चाहिँ यतातिर पनि दुई चारवटा फोटो खिचेर सकिसकेका छौँ। अब होइन हामी निस्किन लाग्यो। अब चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि हाम्रो रामपुरको एकताको अलिअलि भाइरलै भएको ठाउँ बाघको ढाड भन्छ अब सबैले, त्यही त होला नि।
बाघको
अब बाघको चाकबाट छिरेर मुखबाट निस्किने त्यस्तो ठाउँ छ कि त्यहाँ चाहिँ। अब चाहिँ हामी त्यहाँ एकचोटि जान पर्यो, माहौल कस्तो छ त्यहाँ जानु पर्यो। अनि यहाँको त सुनसानै छ, यस्तो कोही पनि छैन। त्यहाँ पनि पक्कै कोही पनि छैन, एकछिन हो कि चलपल, एकछिन हो चल्ने, एकछिन हो मार्केट खाने, त्यस पछाडि त सुकेरै जाने हो जम्मै चिज। ल आज चाहिँ गोरी ए रातिमा यहाँ अलिअलि चिटिक्क परेछ, राम्रो देखिएको धोएको भएर।
सुकिआयो यहाँनिर
ल अब चाहिँ हामी त्यहीँ गएर भेटौँला है बाघको ढाडतिर। ल है गाइज, बाघको ढाड 150 मिटर, बाघको ढाड क्षेत्र विकास समिति, रामपुर 6 पाल्पा। हामी चाहिँ आइसकेका छौँ। अनि ठ्याक्कै त्यहीँ त होइन, अब यहाँबाट चाहिँ यसो गएर तल झरेपछि ठ्याक्क त्यहाँ चाहिँ बाघको ढाड रहेको छ।
बाघको ढाड
अब हामी पुग्नै लागेका छौँ। बाँकी तलै पुगेपछि हामी बाघको पुठाबाट छिरेर त्यसको मुखबाट निस्केर पनि म तपाईँहरूलाई देखाउनेछु, हेर्दै गर्नुहोस् है त। ल गाइज फाइनली हामी आइसकेका छौँ बाघको ढाडमा। अनि यतातिर ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ डरलाग्दो छ त पहाड। अनि यस्तो रहेको छ बाघको ढाड कहाँ भन्दाखेरि चाहिँ यता मेरो ठ्याक्कै अगाडिपट्टि छ, हेर्न चाहनुहुन्छ।
यही त
अब देखेकोलाई त त्यस्तो मतलब भएन, तर नदेखेकोलाई चाहिँ हेरम हेरम लाग्न सक्छ, मतलब हुनसक्छ। यतातिर देख्न सक्नुहुन्छ, अब हेर्नु त वहाँ गरेर बस्या। ल यो चाहिँ हो बाघको ढाड। अनि यसको चाहिँ यो मुख भयो, टाउको भयो होइन। यसको उतापट्टि यो के अरे यो ढुङ्गाको उतापट्टि चाहिँ यसको चाक छ, अनि त्यहाँबाट टक्क छिरेर यहाँ मुखबाट निस्किन मिल्छ कि। अब चाहिँ हामी त्यो छिरेर तपाईँहरूलाई देखाउनेछु। ए कता गयो क्या हो तिमी? मुखबाट नि गएर पुठाबाट निस्किने हो क्या?
त्यही त हो नि त, सिस्टमै हाम्रो त।
सिस्टमै। तर हेर्दाखेरि चाहिँ अहिले त यो कलरहरू पनि अलिकति डिस्कलर भएर अलि त्यति छ्याक्क देखाएन, तर नयाँ भर्खर बनाउँदाखेरि चाहिँ खतरा थियो कि, झ्याप्पै यस्तो हेर्दा पनि अनि मस्त देखिने थियो।
आइयो जाउँ पछाडि मान्छेहरूले
जाऊँ न त यता पछाडि। अब यो चाहिँ अगाडिको भाग भइहाल्यो, तपाईँहरूलाई देखाइसकेँ होइन। यहाँबाट यसरी यतापट्टिको साइड यस्तो छ, एउटा खुट्टा यता छ यस्तो छ, अनि यतापट्टिको साइड यस्तो छ होइन। अब पछाडिबाट देखाउँछु है त। बाइक चाहिँ यतै राखिदिएको छु, यस्तो छ यतातिर चाहिँ। अब यसको पुच्छर र पुठा देखाउँछु है त म तपाईँहरूलाई। त्यो चाहिँ यतापट्टि रहेको छ। अनि ठ्याक्क यता अगाडि चाहिँ कालीगण्डकी देख्न सक्नुहुन्छ हाम्रो, कस्तो मजाले निलो भएको छ। यता पारि चाहिँ स्याङ्जा हो, अनि अहिले हामी छौँ पाल्पामा। अनि अब यसको चाक देखाइदिन्छु अब म। ल हेर्नु यतातिर देख्न सक्नुहुन्छ, यो चाहिँ पुच्छर हो होइन, यो पुच्छर हो। यसको पछाडिपट्टि खुट्टा अनि यसको चाक चाहिँ यता रहेको छ। हेर्नु त डर लाग्दै देखिया त गाइस, हेर्नु त यसको पुठो।
बाक्लो देखाइदिने यार तैँले भिडियोमा यार।
जाम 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 देखाऊँ न अब यहाँबाट छिरेर अगाडिबाट निस्किने भनेर हो कि। के छ गाई?
हेलो हेलो, ठिक छ, के छ?
ल के हो, जाम न ल, छिर्दिउँ छिर्दिउँ ल।
ल है दाइ, म त छिर्न सुरु गरेँ है।
अब यसो चाकबाट छिरेर मुखबाट निस्किने, बिचमा अड्कियो भने चाहिँ
चाकबाट छिरेर मुखबाट निस्किने ल। दाइ अगाडि हिँड्नु।
सम्पर्क गरौँ है, अगाडि हिँड्ने। ल जाम न त, ल है म पनि छिरेँ है गाइस। ओहो हेर्नु त, आम्बो राम्रो छ है।
राम्रो छ है, टाउको ठक्क्यो है।
यहाँनिर चाहिँ अलि दुखै छ के। ओ my God, ओहो ओइ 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 गाह्रो छ त। ल यहाँबाट यसरी छिरे, आऊ आऊ आऊ, एडभेन्चर चाहिँ दुखै छ है गरिखान। ल आयो आयो फाइनल।
आइयो
अब यहाँबाट यति आएपछि त आइसक्यो हामी, धेरै लामो यात्रा छैन, सर्टकटै हो।
स्वाममा सुरु गएर टक्क
स्वयं आइसक्यो, आयो आयो आयो।
है गाइज, चाकबाट छिरेर मुखबाट निस्क्यौँ गाइज हामी।
ल यति भएपछि अब बल्ल घुमे जस्तो भयो कि है। ल ल
बस अब मुख बन्द गर, बस अब मुख बन्द गर। देखियो होला।
भयो, अब हामी निस्क्यौँ, मुख बन्द गर नि त।
एउटा दुईटा हजार एउटा टोक्छ जाऊँ।
ल अब चाकबाट छिरेर टाउकोबाट निस्किसक्यौँ।
लाग्यो नि त।
अब फेरि यहाँ पनि सम्झना स्वरूप दुई चारवटा फोटो खिचेर हामी निस्किन्छौँ। फोटो खिचे पछाडि भेटौँ भने त। दान पेटिकामा पैसा हाल्न लाग्यो त शिव भाइले। त्यहाँ पैसा हाल्ने होइन होला कि त्यो के अरे सुझाव
के हुने त, निकालेर राख्ने, पैसा राख्ने
पैसा राख्ने हो र? मैले त के अरे सुझाव सल्लाह लेखेर हाल्ने होला जहिले लाग्यो।
कहाँ हो र त्यस्तो जाउँ।
होइन होइन पैसा हो,
चिकन खानु हुन्छ।
चुइकोमा पैसा होला नि, हेर नि त्यहाँ पैसा देखियो कि नै।
हजार हजार देखिया खुल्लै है।
हो होइन क्या? ए चाबी त छैन त। ए के मतलब ए अरे के म धन्नै हालेको। अब चुइकम खानै लेखेको रहेछ क्या।
भगवान्लाई चढाइदिउँ
ए भरे
जस्तो भयो नि ल त, निकालिहालेँ गोजीबाट। रिल्याक्स गरेर ढोका खोलिदिँदै होइन।
ए अँ जसले खोलेर लिन्छ त्यसले रिल्याक्स गर हो क्या, रिल्याक्स।
पानीपुरी खाऊ चबाई चबाई, खान त खान पाइएन, घुम्दै हिँड्दै।
ए जसले त्यो ढोका खोल्छ त्यसले चाहिँ रिल्याक्स गर अरे,
5 रुपियाँ आएको नि त,
5 रुपियाँको चिल्याक्स गर अरे।
सपिङ हाने भयो क्या।
ल अब हामी चाहिँ त्यही दुई चारवटा फोटो यहाँ पनि सम्झना स्वरूप खिचेर सकाइसकेका छौँ। अब भने हामी निस्किन्छौँ। सायद हामी कता हुन्छ पानीपुरी खाने भने यिनले अब ताल पोखराको अगाडि पाइन्छ होला सायद, यहाँबाट त्यहीँ हो कि निस्किने, त्यता छ भने त्यही खाएर निस्किन्छौँ।
टक्क त्यहाँ निस्किन्छौँ हामी, अनि त्यहाँ पानीपुरी खाइन्छ, गएर भकुन्डो खेल्न लागिन्छ।
ल अनि गइन्छ भकुन्डो खेल्न होइन।
भम्बक नरपिस
ल गाइज हामी चाहिँ घुम्दै फिर्दै ठ्याक्कै रामपुर अस्पतालको अगाडिपट्टि आएका छौँ। हाम्रो यहाँ पाल्पा रामपुरकै सबैभन्दा मिठो चटपट र पानीपुरी पाउने ठाउँमा। अनि अब चाहिँ यहाँबाट चटपट या पानीपुरी के के हुन्छ खाएर अब हामी भकुन्डो खेल्न लाग्नेछौँ। ओहो नि हेर्नु त पानीपुरी आएछ, स्पेसल पानीपुरी है, विथ माथिबाट सर र सुप बदाम। हेर्नु त पानीपुरी यसरी कहीँ दिन्छ त। अनि ल हेर्नु ल पानीको पुरीको पानी पनि हेर्नु यस्तो राम्रो। अनि सुरु गरिसकेका छन् यहाँ शिव विश्वकर्मा भने अब म पनि खान सुरु गर्न पर्यो होइन। खाइदिउँ खाइदिउँ, हालिदेऊ त चाहम कस्तो रहेछ। ए यस्तो छ कि पानीपुरी हो त्यसरी। बस पानी हाल्ने ठाउँ पनि छैन। ल हामी चाहिँ पानीपुरी खाँदैछौँ। पानीपुरी खाएर सकाएपछि फेरि एक प्लेट चटपट पनि भनेका छौँ, चटपट खाएर त्यही हो भकुन्डो खेल्न जान्छौँ हामी। ल है हाम्रो भाइरल धुम चटपट आइसकेको छ। अनि धुम चाहिँ अब यसलाई चाहिँ यसरी फोरेपछि चाहिँ धुम हुने है।
कहाँ बाहिर?
हेर्नु त चटपट स्पेसल।
ए अनि आऊ त्यो ट्याक्कै आऊ खेल्न लागेको क्या, टिमबाटै बसेको
अनि ए यता चाहिँ हाम्रो दाई हुनुहुन्छ, भाइरल चटपट बनाइदिने दाई हुनुहुन्छ।
भइरहेको छैन ल।
ल म तपाईँहरूलाई लोकेसन पनि देखाइदिइहाल्छु। पाल्पा रामपुरमा सबैभन्दा मिठो अनि भाइरल चटपट खान मन छ भने हाम्रो दाईको चटपटको पसलको नाम पनि भाइरल चटपट पसल नै छ है। म यताबाट देखाइदिन्छु तपाईँहरूलाई।
ल हेर्नुहोस्, आहा भाइरल चटपट पसल छ है। अनि यो चाहिँ हाम्रो चटपटको काउन्टर हो ए। अनि यतापट्टि चाहिँ हाम्रो दाइ हुनुहुन्छ, बिजी हुनुहुन्छ ए, बिहानदेखि बेलुकासम्म बिजी हो दाइ चाहिँ लास्टै। हामी चाहिँ आज अननोन खाना आइयो। ल अब चाहिँ हामी भाइरल चटपट सुरु गरौँ। हेर्नु त सर्भ गर्ने तरिका पनि फेरि बेग्लै छ नि।
सट्ट यहाँबाट।
ओहो कतापट्टि के खाने हो जस्तो हुन्छ। ल हेर्नु बदाम पनि कति धेरै हो, सक्छ त?
सक्छ त कसैले सक्दैन फेरि।
सक्दैन नि। ल टेस्टको त के कुरै गर्ने, अब भाइरल चटपट भनेपछि अब तपाईँहरू आफैले बुझिसक्नुभयो होला। टेस्टको त कुरै गर्न परेन, वाउ छ। अनि अब हामी फटाफट चटपट खाएर सकाएर अनि जान्छौँ। खास बल खेल्न चाहिँ 3 बजे जानु भनेको, तर 3 3:30 नै हुन लागिसक्यो हो। त्यो कारणले अब हामी फटाफट खान्छौँ अनि निस्किन्छौँ है त। यदि तपाईँहरू रामपुरबाट हुनुहुन्छ या फिर रामपुर कतै बाहिरबाट आउनुभएको छ भने चाहिँ प्लिज एकचोटि चाहिँ यहाँ भिजिट गर्नु होला। ठ्याक्कै रामपुर अस्पतालको ठ्याक्कै अगाडिपट्टि आहा भाइरल चटपट पसल भनेर छ है त। तपाईँहरूले ब्यानर पनि देखिसक्नुभयो होला अनि दाइलाई पनि देखिसक्नुभयो। ल दाइ नै हुनुहुन्छ यहाँ, जहिले जहिले चटपट बनाउनु चाहिँ दाइ नै बस्नुहुन्छ। त्यो कारणले यसो आएर टेस्ट गरेर जानु होला। कति 25 कति जति आइटम बन्छ भन्नुभयो दाइ?
25-30 आइटम भन्छ।
25-30 आइटम बन्छ फरक फरक। ए यता मेनु पनि छ। ल हेर्नुहोस् मेनु यता, यो सब अब म पढिनँ, अब तपाईँहरूले पढ्नु। यो सब प्रकारको चटपटहरू बन्छ।
हुन्छ
अनि त्यही माथि अझै सस्तोमा यस्तो मिठो हेर्नु त, स्पेसल भनेपछि बेग्लै हुन्छ कि यहाँ।
भनेपछि
ल त्यही हो, लोकेसन पनि तपाईँहरूलाई थाहा भइसक्यो होला। यदि चिन्नुहुन्न भने चाहिँ रामपुर अस्पताल भनेर आउने, अनि त्यसकै अगाडिपट्टि हेरेपछि ब्यानर पनि देखिसक्नु भएको छ अनि दाइ पनि चिनिसक्नु भएको, आएर टेस्ट गरेर जानु होला। यदि तपाईँहरूलाई मिठो लागेन भने पैसा नदिनुहुन्छ अरे फेरि, हो दाइले भनेको फेरि होइन त दाइ?
चटपट फ्री हुन्छ।
यदि तपाईँहरूलाई मन परेन भने चटपट फ्रीमा, मन परेन भने पैसै नदिकन जानु अरे दाइले भनेको है, मैले होइन।
कोही हुन्न होला है मन परेन भन्नु त। अहिलेसम्म सधैँ।
छैन
जस्तो भने पनि त्यस्तै पाइयो।
फरक फरक तरिकाको होइन। अब
सस्तो भने सस्तो, महँगो भने महँगो।
सुकेको भने सुकेको, भिजेको भने भिजेको, जस्तो भने त्यस्तो।
त्यस्तो है।
ल होइन, चटपटमै टक्क पानीपुरी सुद्धा यस्तो हुन्छ नि। ल अब हामी फटाफट खाएर निस्किन्छौँ है त। पानीपुरी र चटपट खाएको अनि टन्नै अगाइयो। अब चाहिँ हामी फर्किन लाग्यो। बाँकी अब अघि नैबाट भनेको भनेको छु, अब चाहिँ बल खेल्न जाने भनेको हो, त्यो कारण चाहिँ अब हामी निस्क्यौँ। बाँकी अब बल खेल्ने ठाउँतिर गएर भेटौँला। गाइज आज भलिबल निषेध दिन हो क्या हो, जता गए पनि कतै पनि भलिबलै खेलेन। नगर अफिस गएको, नगर अफिस पनि कोही पनि छैन। अनि त्यस पछाडि कता अरे यता देवीस्थान गएको, देवीस्थानमा पनि कोही छैन।
के हो त्यस्तो?
अनि किसानबारी गएको, किसानबारीमा पनि कोही छैन। जता गए पनि आज त भलिबल कहीँ खेलेकै छैन, कोही मान्छे नै छैन। के भइरहेछ आज त? हामी त बौला जस्तो 3-4 राउन्ड हानी भ्यायौँ अनि डुले डुले छौँ, कोही पनि छैन, कोही पनि भेट भएको छैन। अनि हामी त खेल्न नपाइला जस्तो छ त। आज भकुन्डो खेल्न नपाइने भइयो गाइज, खडेरी लाग्यो आज त भलिबललाई। के भयो यस्तो? देवीस्थानतिर खेल्न पर्यो भनेर यसो केटाहरू जम्मा भएको, बलै भेटाइएन।
अब किन हेरौँ।
अहिले यता फेरि नगर अफिसतिर जाँदै थियौँ, त्यतातिर के हुन्छ हेरौँ अब। लास्टमा आएर अप्सन चाहिँ फेरि त्यही नगर अफिस बल खेल्ने अप्सन भयो। त्यस पछाडि मस्तै कति एक गेम खेल्यो लास्ट, राति राति पर्ने बेलामा भए नि टक्क एक गेम खेलेर अहिले फेरि हामी हाम्रो जक्सनमा छौँ, लेमन जुस पिउने जक्सनमा। ल हामी चाहिँ लेमन जुस खाएर बस्दैछौँ। अब चाहिँ यहाँबाट छुट्टिन लाग्यो, बाँकी अब घरतिरै पुगेर भेटौँला गाइज। ल गाइज म चाहिँ घर आइसकेको छु अनि अब भने खानासाना खाएर सुत्ने छु। त्योभन्दा अगाडि चाहिँ भिडियोलाई एन्ड गर्न लागेको। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि जति पनि पुरानो हुनुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि अब चाहिँ 1K subscriber hit हुनै लागेको छ, त्यो कारणले सपोर्ट देखाइदिनु होला भन्न चाहन्छु। अनि यति भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। Bye bye guys.
लुकी लुकी हेरिरहने बहानामा।